जाने रोड हो, यता पोखरा जाने हाइवे भयो। हाम्रो घर जाने ठाउँमा चाहिँ याम्पा फाँट बस घुसाउने भनेर त्यहाँ लेखिदिएको छ। यहाँबाट चाहिँ उकालो लाग्ने हो। यता काठमाडौँबाट आउने।
हाई गाइस,
हाई, हामी कहाँ जाँदैछौँ?
बन्दीपुर जाँदैछौँ।
यस, आज हामी बन्दीपुर जाँदैछौँ केबुल कारमा हो।
ए
अनि यता हेर्छ त, ल उहाँ चाहिँ मेरो डार्लिङ। अनि हामी चाहिँ यहाँ नानुलाई कुर्दै हो। के भन्नु छ? के बोल्छ?
हाई गाइस, आज चाहिँ हामी बन्दीपुर जाँदैछौँ। भाउजू र म अनि दाइ चाहिँ हामी यहाँ वेट गर्दैछौँ दिदीको लागि। दिदी चाहिँ त्यहाँबाट आउँदै हुनुहुन्छ। बन्दीपुर चाहिँ यताबाट गइन्छ। अनि यहाँ एकदमै राम्रो नजारा छ, रोड पनि एकदमै पिच छ, गाडी आइरहेको छ। हामी तिनैजनाले चस्मा लगाइरहेछौँ। चस्माले चाहिँ एकदम धेरै राम्रो देखाउँछ गाइस। यो गाडी यति धेरै स्पिडमा आइरहेको छ नि, मान्छे उडाउला जस्तो स्पिडमा छ, हेर्न सक्नुहुन्छ ऊ त्यहाँ। ल गाइस, अब हामी बन्दीपुर गएपछि तपाईँहरूलाई ए होइन, हामी पहिला केबल कारबाट जाँदैछौँ बन्दीपुर।
कहाँ? सिधो गयो जाने हो।
कसरी जाने?
अनि केबल कारबाट हजुरलाई दृश्य देखाउँछौँ बन्दीपुरको। अनि हामी माथि पुगेर हजुरलाई बन्दीपुर देखाउँछौँ।
बन्दीपुर जाउँला जाउँला केमा बन्दीपुर बजार र केबल कार अनि बन्दीपुरको इन्ट्रान्स यो केबल कार जाने
205 मसँग 100 र 500 100।
भनेको।
यस्तो हो कि
यहाँ यो पैसा लिएको छ नि, त्यो पैसा चाहिँ अहिले माथि नै त्यो हामीले अब टिकट काट्छौँ नि, त्यसमै कटाउने रे के।
त्यति बेला डिस्काउन्ट पाउँछ, डिस्काउन्ट।
यो उनीहरू त अब माथि हेर्छन्, घुम्छन् अनि फर्किन्छन् भनेर होला क्या।
हो, त्यही भनेर हो अरे।
यहाँबाट छोडिसकेपछि माथि घुम्ने फर्छ नि त, त्यो हिसाबले चाहिँ यहाँ 250 दिइसकेपछि त्यो चाहिँ टिकटमै कटाउने रे क्या।
ए हुन त आउनै फोटो खिच्ने त्यत्तिकै।
हामी भन्दा के गर्ने गएको थियौँ बाबालाई आउने क्या फोटो खिच्नु होइन।
बन्दीपुर जाउँला सँगै बसौँला।
ऊ पार्किङ गर्ने ठाउँ यहाँ घुम्नु भयो हजुर त।
हाई गाइस, हामी चाहिँ बन्दीपुर यहाँ पार्किङ गऱ्यौँ स्कुटर। यो हो बन्दीपुरको केबुल कार चढ्ने ठाउँ। म चाहिँ यहाँ जाँदैछु केबलकार चढ्न। टिकट काउन्टर चाहिँ यहाँ अगाडि छ। यस्तो छ हाम्रो बन्दीपुर चाहिँ। यताबाट आउने यो हो खतरा रहेछ।
ल जा, के अरे 6 बजीभित्र ल्याउनु पर्छ अरे है।
भइसक्यो टिकट।
त्यो सोध नि त्यही।
ए
ल जा, गाउँ यता यता
भाउजू एकैवटा टिकट लिन गाइस, यो चाहिँ हाम्रो
अनि एकैचोटि देखाउँदा नि हुन्छ।
एउटा लिन कान्छो,
टिकट हो। ए
हजुर।
तैँले सबैको लिन।
सबै लिन, सबै तपाईँ लिनु नि, हामी
ल।
ल टिकट यता
कहाँ छिर्ने हो? गाइस, मेरो कस्तो कपाल जुङ्गा भयो।
कस्तो राम्रो देखा। ल हाम्रो चाहिँ टोल्स
किन टपै लाउन बिर्सेछु कि, मतलब कि त्यो इयरिङ निकाल्ने थिएँ कि त्यो ऊ नुहाउँदाखेरि।
मा पाउँछ त अहिले।
ए उहाँ कहाँ जानुभयो त?
कस्तो खतरा खतरा पाइन्छ। ल जाउँ, खोइ को त। ल अब हामी चाहिँ इन्ट्री गर्दैछौँ।
होइन ल ए ल
खानेपालातिर आयो त्यहाँ सोझाउँदै गयो नि।
बाई काका, बाई बाई।
बाई बाई।
गाइस माथि हेरौँ, माथि हाम्रो फोटो माथि हेर्नु न भाउजू, दाइ भाउजू सबैजना माथि हेर्नु न दाइ।
पानी पानी होइन, आफ्नै हुन्छ, आफ्नै हुन्छ।
ल
ल
देख्यो?
अँ देखिर बुढो यही हो केबल कार।
दृश्य रहेछ।
कस्तो लागिरह?
गाइस एकदमै रमाइलो।
ल हिँड न, कस्तो लाग्छ भने
ए निस्किसक्यो? ला म त खिच्दै पाइनँ त। यो कत्रो निकालिदिएको के मेरो?
अलि पछाडि बस्नु, अझै पछाडि।
ए
यो उसलाई छेक्यो भने सेन्सर कराइदिन्छ कि।
छिटो न यता।
मैले कति भएर केबल कार नचलाएँ, म त हार्ट एट्याक आउँछ कि क्या हो।
यो हो हाम्रो बन्दीपुरको केबलकार। भन्नु यता हेर्छ।
गाइस
ल ल जाम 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 जाम, हाम्रो टर्न आयो। ल ल ल तान्छु।
आफै लाउँछ नि, आफै लाग्छ।
गेट लाउने होइन, आफै लाग्छ,
अब त्यहाँ नजाऊ है, त्यहाँ लड्छ नि मान्छे।
कहाँ बस्छ? यता बस्छौ कि यहाँ बस्छौ कि यता बस्छौ नि त। अब हेर, माथि हेर,
यसरी लाग्छ।
यता हेर नि, माथि
ओ my, ओए कस्तो मलाई त हाइटले डर लाग्छ।
हेर, माथि हेर्ने हो नि त।
माथि हेर न, भ्यू इन्जोय गर।
कति तल हेरेर कति रमाइलो हुन्छ।
ए राजा, त्यो आइफोनबाट बनाइदिन्छु न हाम्रो
आइफोन मसँग
त्यहाँ छ कि त्यो माथि त्यो टावरमा जाने
टिकटक बनाऊँ न। टिकटक है एकैछिनमा आइपुग्छ होला है।
होइन, 10 मिनट छ।
होइन, स्लो, अब स्लो हुन्छ नि हाइटमा गएपछि।
ओए मेरो त यो के के भएर कस्तो
सिधै ठाड, यस्तो ठाडो उकालो छ कि त्यहाँ, म त आँखै देख्दिनँ हौ, आँखा देख्दिनँ म त। त्यो ठाडो उकालो, त्यो उकालो हेर्नु नि, त्यो उकालो।
टिकटकबाट बनाइदिन्छ न।
दाइ चाहिँ कामी कामी गएको भनेको
वाउ कस्तो बबाल देखेको।
ल चाहिँ।
हामी चाहिँ यताबाट आएको हो। यो चाहिँ बन्दीपुरको केबलकार रोक्ने ठाउँ। अहिले चाहिँ हामी बजारतिर जाँदैछौँ। अगाडि नानुहरू अनि राजाजी, अनि यो माथि डाँडामा चाहिँ थानीमाईको मन्दिर छ। त्यहाँबाट माथि जान चाहिँ 1 घन्टै लाग्छ, धेरै उकालो छ। अब हामी त्यहाँ चाहिँ जान्छौँ कि जाँदैनौँ थाहा छैन। यो चाहिँ यहाँबाट चाहिँ पिच रहेछ। हजुरहरू आउँदाखेरि चाहिँ यताबाट पनि आउन मिल्यो है। डुम्रे गएर डुम्रेबाट माथि उकालो लागेर अनि त्यहाँबाट यो रुट आउन पनि सकियो। यस्तो अहिले होइन, बजार गएको।
बजारमा आउनु। हाई गाइस, हामी चाहिँ बन्दीपुरमा पुग्यौँ, केबल कारबाट बल्ल निस्क्यौँ। अनि we are heading towards यहाँको स्ट्रिट्स अनि यहाँको फेमस टुँडिखेल। अनि त्यहाँ चाहिँ हामी गएर
ए हुन्छ नि, ए यता
फोटोजहरू खिच्छौँ, रमाइलो गर्छौँ होइन।
ए अँ, यो बाटो याद आयो मलाई।
अनि या that's all. अनि यही हो भ्यू हेर्न सक्नुहुन्छ। It's so good, wow. ल गाइस, स्ट्रिटमा पुगेपछि बोलौँ ल, बाई।
हेलो गाइस, हामी चाहिँ होटलमा आएको।
यहाँ गर न हौ,
स्याङ पनि भयो खास
अहिले होटलमा छौँ हामी।
यसमा गर न पावर ब्याङ्कमा।
तेल पर्दैन नि त।
यो रेस्टुरेन्टको नाम
ए
त्यही
होटलको
देऊ न त
तेल पर्दैन नि त, गाह्रो हुन्छ नि त।
नाम चाहिँ I don't know. हामी चाहिँ दुईवटा बफ मोमो है, दुईवटा चिकन मोमो अनि एउटा त चाट समोसा। कस्तो हुन्छ है खाने। अब हामी चाहिँ अब
हाई गाइस, हामी चाहिँ अहिले बन्दीपुर पुग्यौँ। यहाँबाट माथि थानीमाई जाने हो। ल बन्दीपुर जाम्ला।
हामी बन्दीपुरको स्ट्रिटमा छ। यही स्ट्रिट हेर्न मान्छेहरू कहाँ कहाँबाट आइरहेको हुन्छन्। त्यही त, विदेशबाट आउँछ। रमाइलो छ वातावरण। त्यही त, यता उता खालको मेन यो त सुनसानवाला रहेछ। राति रमाइलो हुन्छ, सबजना निस्किन्छन्, यस्तै खाने टल्ली हुने निस्किने। म अस्ति नै न्यु इयरको बेला आएको थिएँ कि, यामा गाना बजाएर यस्तो रमाइलो भएको थियो यस्तो।
हाई गाइस, हाम्रो यहाँ चाहिँ नेवारी ड्रेस। वाउ, कस्तो प्रिटी देखेको, सुहाउँदो सुहाउँदो रहेछ है।
के त कुन ड्रेस लगाउने हो त?
यसरी नै हो। टोपी मिलेको बहिनी आमा।
बहिनी हजुर खुट्टामा लाउन छ के?
अरू मैले यहाँ म टिका लाउँछु कि कालो टिका?
यहाँ चाहिँ हजुरहरूको ड्रेस लगाएर फोटो खिच्न पाइयो।
कालो त्यो टाँस्नेवाला टिका छैन?
ल हेर्छ कुन कुन ड्रेस लगाउने। वाउ, अहिले हामी छौँ बन्दीपुरमा।
त्यहाँ छ परे।
एकदम छ लास्टै।
सुहाउँछ नि।
खाना अब आयो। अब निस्किहाल्यो, फोटो खिच्नु भयो। होइन, 10 मिनटको डिफ्रेन्समा हुन्छ।
आनन्दले आउनु थियो हजुरहरू, हामी त उता जाने।
अँ हुन्छ, रातो पनि राम्रो।
है हुन्छ।
रातो किनभने ब्ल्याक छ नि त।
कालो त सुहाउँछ।
कसै बाइचान्स भएन भने फोन गर्नु न। ओके। कालो टिका खोज्दा खोज्दा।
हाई गाइस, हामी बन्दीपुरको नाइट स्ट्रिट हेर्नुहोस्, यस्तो दामी छ होइन। यही हेर्नको लागि आज हामी बस्यौँ। यहाँ यस्तो राम्रो आएर मलाई लाज लाग्यो गाइस। यहाँ भाउजू हुनुहुन्छ, एकछिन उ यहाँ भाउजू यहाँ खिचिदिन्छु न, तपाईँको पनि खिचिदिन्छु, हामी सबैको खिचिदिन्छु। उयो यस्तो लाइटमा क्या।
फोटो नाइट। यहाँ चाहिँ विशेष बेलुका घुम्न आउँदा चाहिँ लास्टै बबाल रमाइलो हुन्छ। अब भर्खर भर्खर सुरु भयो।
गाइस, अनि हामी चाहिँ अहिले बन्दीपुरमा हिँडिरहेको छौँ। होटल खोज्दै, होटल त धेरै छन् तर कति एउटा छैन।
आधी हिँड्यो कि हिँड्यो, आधी यति हामी काठमाडौँ पुगिसक्यौँ।
हामी चाहिँ अहिले हिँड्दैछौँ, म तपाईँलाई देखाउँदैछु। हामी हिँड्दैछौँ, कति राम्रो छ होटल लाइट। हामी पाँचजना छौँ यता, पाँचजना। हामी चाहिँ अहिले क्याफे होटल खोज्दै हिँडिरहेछौँ, खाने होटल। अनि let's go, हामी चाहिँ आइपुग्यौँ one of the hotel.
खाना
काउन्टरमा सोधिरहनु
ए 10-15 मिनट भयो त खाना।
के खानु मन छ? के खानु मन?
प्लेन राइस छ है,
प्लेन राइस भनेको
मतलब भेज राइस।
भेज।
यस्तै राम्रो छ,
खानाको त
राम्रो गाइस। हामी चाहिँ अहिले हेलो भन्दैन दिदी, हेलो भन्दैन,
माटो तिमी के खाने?
जे भने हुन्छ त्यही।
कस्तो निष्ठुर छ, हेलो नि भन्दैन।
मतलब राइस खाने कि अरू
होइन, राइसै खायो।
म केही नखाने,
केही नखाने? भोक लाग्ला नि त फेरि बेलुका।
भोक त खाइन,
कस्तो
कतिवटा भन्यो? दुइटा।
कुनो के गर्ने भन्ने कुरो।
तर भोक लागेन
एउटा ल्याउनु न सानो खालको।
ए हजुर, सानो मात्रै छैन होला।
यो यसमा सानो चाहिँ छ।
यहीँ बस्नु नि,
ऊ यहाँ बाहिरपट्टि पनि हुन्छ।
ओके,
यसलाई खाली हुन लाग्छ क्या।
हो र।
हामी यहाँ कुर्सीमा आएर बसिसकेको छौँ।
भर्खर खाना खाएर
एकदमै थकाइ लागेको छ, हामी हिँड्ने अवस्था छैन, तल हिँड्दै जानुपर्छ। हजुरहरूलाई पछि हामी देखाउँछु। बाई।
बोल्नु सोधिहाल्नु अनि।
ल हामी चाहिँ बुनु लिएर आएर फेरि ए यस्तो छ मतिर।
उठ्यो भने त्यहाँ आएर के गर्ने, आँसु हुन्छ नि त। यहीँको कुकुर
11 बजे राति यस्तो छ पारा।
कसरी भयो?
आठु आमा आमा मम्मी